कान्छी नरिसाउ न, आज एकदम कामको बिजीले ढिलो भएको हो क्या। कान्छी, ए कान्छी, भोलिदेखि अलिक छिटै आउँछु क्या। कान्छी नरिसाउ न, ए कान्छी भोलिबाट चाँडै आउँछु। भएन क्या यो मिलाउने। बिहेसम्म त पहिले पुगेला भनेर सोचेको थिएन, लास्टमा त्यस्तै हुँदा हुँदै हुँदा हुँदै अब एकदम मन परापर भयो। ऊ मलाई धेरै मन पर्यो। अनि त्यसपछि अनि मैले त्यसै गरी राखेँ भनौँ न, अब बुझ्नु न आफै।
अब मान्छेहरू कस्तो स्याड भएर बसेको छ भने पनि अब फिल नै अर्कै आउने क्या उहाँहरूको भिडियो देखेपछि चाहिँ।
ओहो।
त्यही भएर मन पराउनुहुन्थ्यो सबैले, मैले पनि मन पराउँथेँ। त्यस्तै अब साँच्ची नै बिहे गरेकै हो त, यस्तो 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 भनाइहरू आयो। अनि के भन्ने आयो, कान्छा बोल्नु बोल्नु।
मलाई त झन् हजुर जता गयो होइन, अब मामा भान्जा भनेपछि नचिन्नु भएको कसैले छैन, जता गयो भोज खाउँ रे। यदि टिकटक भन्ने एउटा एप नभएको भए हाम्रो भेट पनि सायद हुँदैन थियो होला। यो टिकटक फेसबुकको माध्यमबाटै हाम्रो यसरी भेट भएको, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि गर्नुपर्छ उहाँलाई क्या। मैले चाहिँ कान्छी भनेर बोलाउँछु, उसले चाहिँ कान्छा भनेर क्या, त्यसरी क्या घरमै निकालेको लोकल क्या, आफैले विचार गरेर निकालेको लोकल डान्स भन्छ त्यसलाई। त्यही हो हजुर, कतै सिकेको होइन हजुर, एकदम आफ्नो हिसाबले।
अनि गाउँमा यहाँ दुवैजनालाई स्वागत छ है त।
हस् हजुर नमस्कार,
नमस्ते,
हाम्रो विक्रम दाईको नाम त सबैलाई थाहा छ होइन, किनभने टिकटकमा भाइरल मामा भान्जा भनेर चिन्दै गर्दाखेरि ती राम्री भाउजू हुनुहुन्छ होइन। के हो हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ जुनिसा राई हो।
जुनिसा राई है। हाम्रो दाइले पनि भनिदिनुहोस् न त।
हजुर
मेरो नाम चाहिँ विक्रम हायो, उहाँको चाहिँ जुनिसा राई।
हजुर हजुर, उहाँले त भनिसक्नुभयो नि त।
त्यही नै हजुर, त्यही पनि भनिदिएको नि हजुर, त्यही पनि भनिदिएको नि
एकदमै हजुर, एकदमै धेरै रमाइलो गर्नुहुन्छ होइन।
ठिकै छ।
हजुर।
टिकटकमा भाइरल मामा भान्जा हुनुहुन्थ्यो, सँगै अब श्रीमतीलाई पनि लिएर मिडियामा आउँदै हुनुहुन्छ, कतिको खुसी लागेको छ?
हजुर धेरै खुसी लागेको छ, अहिलेसम्म धेरै खुसी लागेको छ, हजुरहरूले सम्झिदिनु भयो, त्यही नै हो, खुसी लागेको छ हजुर।
हजुर हजुर, त्यही नै हो होइन। यति राम्री श्रीमती कहाँ भेटाउनु भयो सुरुमै यही क्वेसन?
ए सुरुमा त उसको र मेरो त पहिलेबाट चिनजान त थियो
ल त्यस्तो त होइन होला।
हजुर
है, तर चिनजान भए तापनि अब एकैचोटि विवाह हुन्छ भन्ने त थाहा थिएन।
हजुर
पहिले त हामी एकदम साथीको रूपमा थियौँ होइन, एकदम बेस्ट फ्रेन्डको रूपमा।
हजुर,
अब पछि अब त्यस्तै हुँदै जाँदा जाँदा मन परापर भयो, अनि त्यसै गरी बिहे भयो।
आहा, हो त, यही नै भएको हो सबै।
त्यही नै हजुर।
हो, त्यही हो हाम्रो चाहिँ है।
हजुर,
हजुर
उहाँहरूको टिकटक चाहिँ कतिको हेर्नुहुन्थ्यो हजुरले?
मैले पहिल्यैदेखि हेर्थेँ, मन पर्थ्यो एकदम धेरै, हेर्नु त हेर्थेँ पहिल्यैबाट।
हजुर
उहाँको पुरानो आइडीमा पनि हामी फ्रेन्ड थियौँ नि त।
हजुर
अनि त्यहीँबाट हामी फ्रेन्ड थियौँ। फेरि उहाँको आइडी ब्यान्ड भयो, अनि त्यसपछि उहाँको ब्यान्ड भएको समथिङ 1 मन्थ पछि मेरो पनि ब्यान्ड भयो।
हजुर हजुर।
अनि त्यसपछि फेरि अनि न्यू आइडी खोलेको, अनि त्यसपछि फेरि भेट भएको हाम्रो।
ओ my गड, कतिको कम।
त्यसपछि भगवान्ले जुराएको थियो कि के हो, त्यत्रो दुईवटा आइडी उहाँको पनि ब्यान्ड भयो है,
ओहो
हजुर
मेरो पनि ब्यान्ड भयो, त्यही पनि फेरि लास्टमा भेट भयो क्या।
हजुर, कतिको कमेडी लाग्थ्यो नि उहाँहरूको भिडियो, जस्तो जति बेला पनि भिरबाट होइन फर्सी गुल्टाउने, मामा भान्जा झगडा गर्ने, पानी बोकेको, त्यस्तो एकदमै धेरै रमाइलो रमाइलो टिपिकल टिपिकल भिडियोहरू बनाउनुहुन्थ्यो।
अनि
कतिको इन्जोय गर्नुहुन्थ्यो उहाँको भिडियो हेरेर?
म त इन्जोय त भनेर भनि नै सक्दिनँ, लास्टै मन पर्थ्यो। म लगायत मेरो मम्मीहरूले पनि मन पराउनुहुन्थ्यो क्या उहाँको भिडियो चाहिँ एकदमै धेरै, किनकि कमेडी हुन्थ्यो नि त।
हजुर,
अब मान्छेहरू कस्तो स्याड भएर बसेको छ भने पनि अब फिल नै अर्कै आउने क्या उहाँहरूको भिडियो देखेपछि चाहिँ।
ओहो,
त्यही भएर मन पराउनुहुन्थ्यो सबैले, मैले पनि मन पराउँथेँ
आहा, र आज विवाहमा पनि परिणत भयो होइन त विक्रम दाई?
है।
हजुर,
आहा, कतिको खुसी हुनुहुन्छ उहाँलाई पाएर?
म त एकदम खुसी छु नि हजुर, यति खुसी त अहिलेसम्म भएको पनि थिइनँ, त्यति खुसी भएँ नि।
हजुर,
अब
सधैँभरि त्यस्तै खुसी हुनु होला।
खुसी हुन्छु नि।
अनि हजुर चाहिँ कतिको खुसी हुनुहुन्छ त उहाँ जस्तो श्रीमान पाउनु भएको छ? धेरैलाई थाहा नहुन पनि सक्छ र हुन पनि सक्छ, उहाँ चाहिँ पेसाले ड्राइभर हुनुहुन्छ होइन, गाडी चलाउनुहुन्छ।
हजुर हजुर हो।
कतिको मनपर्छ श्रीमानको यो पेसा चाहिँ?
मलाई मनपर्छ एकदमै, मनदेखि नै मनपर्छ भन्नुपर्छ।
हजुर, अनि सुरु सुरुमा चाहिँ टिकटकले जोडाएको जोडी हो त यो तपाईँहरूको भनेपछि?
टिकटकले नै हो हजुर।
टिकटकले नै हो होइन?
हजुर
हजुर, हजुरको घर रामेछाप, हजुरको चाहिँ कहाँ हो नि घर?
मेरो चाहिँ पाँचथर हो।
पाँचथर हो है।
हजुर।
टिकटकले जुडायो, अनि विवाहसम्मको कुरामा चाहिँ कसले प्रस्ताव राख्नुभयो त सुरुमा चाहिँ?
हजुर। विवाहमा चाहिँ अब अन्तिममा आएर अब एकैचोटि भन्दाखेरि मैले नै हो अब उसलाई भनेको।
हजुर हजुर
पहिले त हाम्रो त्यस्तो थिएन, अघि नै मैले भनिहालेँ है, बिहेसम्म त पहिले पुगेला भनेर सोचेको थिएन, लास्टमा त्यस्तै हुँदा हुँदै हुँदा हुँदै अब एकदम मन परापर भयो। ऊ मलाई धेरै मन पर्यो। अनि त्यसपछि अनि मैले त्यसै गरी राखेँ भनौँ न, अब बुझ्नु न आफै, अब धेरै नभनौँ।
हजुर।
विवाहको प्रस्ताव राख्दाखेरि चाहिँ सजिलै स्वीकार्नु भयो हजुरले?
त्यति साह्रै सजिलो होइन, बिस्तारै बिस्तारै स्वीकारेँ, किनकि उहाँको सबै अब हुन्छ नि, उहाँको व्यवहारदेखि सबै अब पहिल्यैदेखि हामी त फ्रेन्ड थियौँ नि त, अनि खासै कुरा चाहिँ हाम्रो हुन्थेन, लङ टाइम पछि हुन्थ्यो, तर गफ चाहिँ मिठै जान्थ्यो भनौँ।
हजुर।
तर प्रायः गफ चाहिँ हामी गरिबस्थ्यौँ न, त्यत्तिकै के भयो भयो अरे।
आहा, तपाईँहरू चाहिँ दुवैजना राई राई एउटै समुदायको होइन त?
बिहे चाहिँ हजुर
हो हो हजुर, हामी चाहिँ राई राई हो, उहाँ हायो भने म चाहिँ थुलुङ राई हो।
आहा, तपाईँको घर पाँचथर, उहाँको घर चाहिँ रामेछाप होइन?
चाहिँ रामेछाप
कतिको रमाइलो लाग्यो त रामेछाप?
रमाइलै छ, राम्रै छ, ठिकै लाग्यो मलाई। फर्स्ट टाइम त अब जसलाई पनि गाह्रो हुन्छ नि त, अब नौलो ठाउँमा जाँदाखेरि त अलिकति अर्कै नै फिल आउँछ नि त, कहाँ आएँ कस्तो, तर अब हुँदै हुँदै गएपछि चाहिँ राम्रै लाग्यो, अहिले त ठिकै मनपर्छ।
हजुर, मनपर्छ है। उहाँको भान्जा, तपाईँको पनि भान्जा कतिको राम्रो, कतिको असल हुनुहुन्छ। आज हामीले उहाँलाई पनि धेरै मिस गरिरहेका छौँ, किनभने विक्रमजी आज यत्तिको सफल हुनुमा भान्जाको पनि एकदमै ठुलो हात
हजुर।
हो।
छ होइन? र भान्जालाई चिनाउने पनि उहाँको एकदमै ठुलो हात भइराख्दाखेरि होइन, भान्जा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
भान्जा मलाई एकदमै रमाइलो लाग्छ, एकदमै फन्नी हुनुहुन्छ, ठिकै लाग्छ, असल हुनुहुन्छ। उहाँको अब कतिजनाले त भन्नुहुन्छ अब भान्जा त पढाइ पनि छ कि यही टिकटकमा मात्र हो भन्नुहुन्छ, तर उहाँ चाहिँ त्यस्तो होइन। टिकटक भनेको त उहाँको त अब स्टडी गर्नुहुन्छ नि त उहाँ त, त्यही भएर उसको चाहिँ स्याटरडे मात्र एक दिन छुट्टी हुन्छ वान विकमा, अनि त्यसपछि त्यही हो टाइम मिलाएर बनाउनुहुन्छ कहिलेकाहीँ, उहाँ पनि बिजी नै हुनुहुन्छ, त्यही भएर त्यही हो।
हजुर। आहा, कति राम्रो। अनि भेट भएको, यो चिनजान भएको चाहिँ कति वर्षमा विवाह भयो त हजुरहरूको?
लगभग चिनजान भएको त हाम्रो 2 वर्षै भइसक्यो, 2 वर्ष भइसक्यो।
हजुर, 2 वर्षपछि चाहिँ विवाहमा परिणत भयो होइन?
हजुर
हजुर।
आहा, कतिको खुसी हुनुहुन्छ उहाँलाई पाएर? खुसी कतिको छ?
एकदम धेरै खुसी, एकदम धेरै खुसी। यति खुसी कहिले भएको थिइनँ भनिहालेँ अघि नै।
आहा,
धेरै खुसी छु, उसलाई सधैँ खुसी नै राख्नेछु होइन, त्यही नै त हो नि।
आहा, कति राम्रो। अनि वर्ष चाहिँ एज चाहिँ कतिको ग्याप छ त तपाईँहरू दुईजना? किनभने तपाईँ अलिकति सिनियर जस्तो देखिनुहुन्छ, उहाँको उमेर भर्खरै कलिलो जस्तो देख्दै गर्दाखेरि हजुर कति वर्षको?
हजुर म चाहिँ 26 वर्ष।
26 वर्ष है।
हजुर
हजुर त 20।
म 21 लाग्न आँटेँ अब।
ओ my God, 5 वर्षको अन्तर रहेछ।
हामी 5 वर्षको।
हजुर हजुर, त्यस्तै भन्नुपर्छ।
हजुर, के गर्नुहुन्छ हजुरले चाहिँ? यो टिकटक बनाउनुहुन्छ होइन, प्रायः धेरै जस्तो लाइभ पनि बसिराख्दाखेरि अरू चाहिँ के काम गर्नुहुन्छ हजुरले?
हजुर। अरू म त्यस्तो स्पेसली केही काम त्यस्तो गर्दिनँ जबहरू। अहिले चाहिँ म त्यही हो, अलिअलि केही ट्रेनिङको लागि चाहिँ रेडी छु।
हजुर। आहा, कस्तो राम्रो। विक्रमजीको सबैभन्दा मनपर्ने बानी चाहिँ के छन्?
उहाँको के भन्नु होला, सबै मनपर्छ मलाई त।
हजुर, केही त त्यस्तो होला नि एकदमै धेरै स्पेसल बानी चाहिँ।
स्पेसल बानी त्यही के भन्नु अब सबै नै राम्रै लाग्छ।
हजुर
अनि रिसाउँदाखेरि हँसाउनुहुन्छ एकदमै होइन, कहिलेकाहीँ अब के के भएर रिस उठ्दो रहेछ, अनि हँसाउनुहुन्छ, त्यही हो, राम्रै लाग्छ मलाई उहाँको बानीहरू अहिलेसम्म त।
हजुर
अब पछि गएर चाहिँ म त्यो चाहिँ भन्न सकिनँ होइन, अहिलेसम्म चाहिँ उहाँको राम्रै लाग्छ, उहाँको बानीहरू व्यवहारहरू राम्रै लाग्छ।
हजुर। आहा, विक्रमजीलाई चाहिँ के मनपर्छ तपाईँको श्रीमतीको? यति राम्री हुनुहुन्छ होइन, धेरैले त अझ सुरु सुरुमा त पत्याउन पनि गाह्रो गर्नुभएको थियो होइन, किनभने मैले केही कमेन्टहरू पनि पढेको थिएँ, मेरो जीवनसङ्गिनी भनेर राख्दै गर्दाखेरि चाहिँ होइन यो प्र्याङ्क गरेको भनेर पनि भन्नुभएको थियो कतिले, मैले पढेको पनि थिएँ।
हजुर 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 हजुर।
उहाँको बानी चाहिँ कतिको राम्रो लाग्छ, के के बानी मनपर्छ हजुरलाई?
उहाँको त मलाई सबै मनपर्छ है, एकदम सबैभन्दा उहाँ इमान्दार हुनुहुन्छ, मनको धेरै सफा हुनुहुन्छ, केही कुराहरू मनमा राख्नुहुन्न, लागेको कुरा भन्नुहुन्छ, त्यही नै हो सबैभन्दा त मन सफा हुनु पऱ्यो, अरू त छँदैछ।
हजुर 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 हजुर।
अब एकदम बाहिरी रूप हेर्ने भन्दा नि भित्री सफा भएपछि होइन सबैभन्दा राम्रो त त्यही नै हो नि, त्यही लाग्छ मलाई चाहिँ।
आहा, कस्तो राम्रो। के भनेर बोलाउनुहुन्छ नि घरमा चाहिँ उहाँलाई? उहाँलाई तपाईँले के भनेर बोलाउनु?
मैले चाहिँ कान्छी भनेर बोलाउँछु, उसले चाहिँ कान्छा भनेर क्या,
ए
त्यसरी क्या
ओ my God, हजुरले कान्छा भनेर बोलाउनुहुन्छ?
अँ हो, कान्छा भनेर बोलाउँछु, किनकि अब म यता माइती घरको पनि कान्छी हो नि त, अब उहाँ पनि कान्छा हुनुभएछ पुरै, उताको पनि उहाँ पनि उता घरको पनि कान्छा रहनुभयो, म पनि यताको कान्छी, अनि ठ्याक्कै मिलिगएछ अरे क्या
हजुर।
मिल्यो अब।
है।
आहा, टिकटकमा एकदमै धेरै भाइरल हुनुहुन्छ तपाईँहरू दुवैजना, कतिको खुसी लाग्छ टिकटकले गर्दाखेरि चाहिँ यतिको धेरै चिनाएको छ तपाईँहरूलाई होइन, खुसी कतिको लाग्छ विक्रम दाइ?
हजुर धेरै खुसी लाग्छ। सबैभन्दा धेरै धन्यवाद हामीले टिकटकलाई दिनुपर्छ है। यदि टिकटक भन्ने एउटा एप नभएको भए हाम्रो भेट पनि सायद हुँदैन थियो होला। यो टिकटक फेसबुकको माध्यमबाटै हाम्रो यसरी भेट भएको, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि गर्नुपर्छ उहाँलाई क्या हामीले टिकटक कम्पनीलाई। हजुर त्यो एकदम खुसी लाग्छ। अब उहाँले एकदम गर्नुहुन्छ नि त, अब नराम्रो भिडियोहरू बनाउनु भयो भने उडाइदिनु पनि हुन्छ उतैबाट होइन, एकदम विचार गरिरहेको हुनुहुन्छ।
ओहो
हाम्रो चाहिँ फेरि मेन नराम्रो भने उडाउनुहुन्छ, कुनै कुराहरू चित्त नबुझेको राम्रोलाई राख्नुहुन्छ, त्यही हो, खुसी लाग्छ धेरै नै।
हजुर, जस्तो तपाईँहरू दुईजना डान्स गरेको भिडियो पनि एकदमै धेरै भाइरल पनि भएको थियो होइन, के छ दुईजनाले चाहिँ मजाले यो यस्तो यस्तो स्टेप गरौँ भनेर डान्स गर्नुहुन्छ कि अथवा जिगज्याग जस्तो पनि हानिदिनुहुन्छ?
हजुर
होइन, हामी त त्यस्तो अब स्टेप सिक्दैनौँ क्या, एकदमै गाउँले स्टाइल कस्तो आउँछ त्यस्तै गरिदियो मारक मुरुक। आफ्नो हेल्थको पनि एक्सर्साइज हुने होइन, प्लस एकदमै राम्रो हुन्छ आफ्नो हेल्थलाई पनि, त्यही हो।
हजुर हजुर,
त्यसरी हामी फर्स्टमा चाहिँ यस्तो स्टेप गरौँ, यस्तरी डान्स गरौँ है भनेर चाहिँ हामी कहिले पनि भन्दैनौँ, आफ्नो तालमै हो।
आफ्नो उहाँको त अझ डान्स एकदमै धेरै कमेडी पनि छ, मान्छे पनि कमेडी हुनुहुन्छ।
हजुर
एकदम अर्ग्यानिक हजुर, घरमै निकालेको लोकल क्या, आफैले विचार गरेर निकालेको लोकल डान्स भन्छ त्यसलाई, त्यही हो हजुर, कतै सिकेको होइन हजुर, एकदम आफ्नै हिसाबले।
अनि गाउँमा हजुर,
फेरि त्यस्तै खालको चाहिँ भिडियो एकदम गइहाल्दो रहेछ हजुर है, त्यही भएर अनि त्यही खालकोलाई माराक मुरुक माराक मुरुक त्यही गरेको, त्यही हो हजुर।
अनि गाउँमा पानी सानी बोकेको भिडियोहरू पनि हाल्नुहुन्छ होइन, कहिले भान्जामाथि चढ्ने अथवा त्यसरी रमाइलो रमाइलो भिडियोहरू चाहिँ कसरी आउँछ त दिमागमा, कन्सेप्ट चाहिँ कसरी बनाउनुहुन्छ?
हजुर त्यो त म एकैछिनमा सोचिहाल्छु हजुर, केही कुरा बनाउनु पऱ्यो भने एकैछिनमा दिमागले रहेछ है, माइन्ड यसो लगाएपछि आइहाल्ने, आफ्नै हिसाबको निकाल्नु पऱ्यो। अब अरूको कपी गर्नु अलिक भएन, कपी गरेपछि अब ठ्याक्कै बुझ्नुहुन्छ नि त अरूले नि, त्यही भएर नि आफ्नै तालको अलि निकाल्नु भएपछि मान्छेले त्यस्तै खोज्नुहुन्छ क्या गाउँघरतिरको, त्यस्तै मन पराइदिनु हो भने अनि त्यही भएर।
हजुर हजुर, आहा, यति राम्रो जोडी छ तपाईँहरू दुईजनाको, भगवान्ले जुराइदिनु भएको जोडी होइन।
हजुर,
वरिपरिको छरछिमेकीहरूले चाहिँ के भन्नुहुन्छ? दुवैजना टिकटकमा एकदमै धेरै भाइरल पनि हुनुहुन्छ, दुवैजनाको फ्यान फलोवर्सहरू चाहिँ एकदमै धेरै राम्रो छ होइन। वरिपरि छरछिमेकीहरूले, साथीहरूले, तपाईँको परिवारहरूले चाहिँ तपाईँको यो जोडी देख्दा चाहिँ के भन्नुहुन्छ नि?
हाम्रो जोडी देख्दाखेरि चाहिँ फर्स्टमा त अब एकदमै छक्कै पर्नुभयो क्या सबैजना।
हजुर,
अघि हजुरले भन्नुभयो नि सेम त्यस्तै मेरो पनि गाउँबाट अब त्यस्तै अब साँच्ची नै बिहे गरेकै हो त, यस्तो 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 भनाइहरू आयो। अनि के भन्ने आयो, कान्छा बोल्नु बोल्नु
मलाई त झन् हजुर जता गयो होइन, अब मामा भान्जा भनेपछि नचिन्नु भएको कसैले छैन, जता गयो भोज खाउँ रे हजुर।
मिडिया क्या
हामी एकदम सधैँभरि सँगै बस्छौँ।
होइन, एकअर्काको हात समातेर।
ए हात समातेरै लु लु समातौँ, ल्याऊ खै ल्याउ न, नहाँसौँ खै छिटो,
आयो, म मरेँ हाँस उठेर त।
त्यो हात ल्याउ न दाहिने, खै ल्याउ ल ल समात न अर्को हात, न धेरै नहाँस न, नहाँस न छिटो, हाँस्नु त ठिकै हो, समात न त्यो हात पनि यहाँ ट्याक्क।
नै मलाई हाँस उठ्यो।
लु ल अब हामी बाचा कसम खाइहाल्ने क्या। ल हामी चाहिँ आज एकदम मिडियाको अगाडि बसेर भन्दैछौँ, हामी कहिले पनि छुट्टिँदैनौँ होइन, उहाँसँग हामी कहिले पनि नछुटेर जिन्दगीभरि सँगै बस्ने बाचा खाँदैछौँ यही ठाउँमा बसेर हजुरहरूको अगाडि।
ल ल स्टार्ट गर्नुहोस्।
अब उहाँलाई भन्नु न, मलाई पनि हाँस उठिसक्यो, मलाई धेरै हाँस उठ्यो।
ओके, आज जुनिसाजीले पनि अब बाचा कसम खाइदिनु पर्यो।
आज हामी एकदमै प्रुफसहित हाम्रो हेर्नु है यहाँ कतिवटा हात छ। एउटा बाचा राखेर भन्छौँ हामीले त्यस्तो कुनै हुन्छ नि अब कुनै दिनको लागि त्यस्तो माया लागेको होइन र त्यस्तो केही दिनको लागि मात्र हामीले बिहे गरेको होइन, जुनीभरिको लागि हो। अनि कसैले पनि त्यस्तो नराम्रो नसोचिदिनु होला भन्न चाहेँ है मैले चाहिँ।
हजुर, आहा, कस्तो राम्रो। ल यो जोडी चाहिँ सधैँभरि चाहिँ राम्रो भइरहेको हामीले पनि देख्न पाइरहोस् होइन।
हजुर
र विक्रम दाइले एकदमै धेरै कमेडी गर्नुहुन्छ, त्यो भएको भएर चाहिँ मैले एउटा ठ्याक्कै मेरो दिमागमा पनि फुरिहाल्यो। तपाईँ चाहिँ घर ढिला आउनुभयो अरे होइन, इनकेस आज घर ढिला आउनुभयो, उहाँ चाहिँ एकदमै धेरै रिसाउनु भयो अरे, कसरी फकाउनुहुन्छ?
हजुर म त कहिले मलाई रिसै उठ्दैन हजुर, म एकदम फकाइ गरेर पनि फकाइहाल्छु नि।
हजुर होइन, यदि उहाँ आज रिसाउनु भयो अरे, तपाईँ चाहिँ रिसाएकै मुडमा बस्नु होला होइन, तपाईँले चाहिँ फकाउनु पऱ्यो, कसरी फकाउनुहुन्छ श्रीमतीलाई?
फकाउनु पर्ने मैले अहिले फकाउनु पर्ने, फकाउनु पर्ने, तिमी ऊ पनि रिसाउनु पर्ने नि त एकचोटि, न त
हजुर अँ,
रिसले अब उठ्दैन त नि।
ऊ रिसाउनु पर्छ एकचोटि, म फकाइहाल्छु नि।
ल एकचोटि रिसाएर बस्दिनु पऱ्यो, उहाँले कसरी फकाउनु हुँदो रहेछ आज हेरौँ, किनभने धेरै कमेडी गर्नुहुन्छ, कसरी फकाउनु हुँदो रहेछ दर्शकहरूले पनि हेर्न चाहनुहुन्छ।
ल है कान्छा कसरी रिसाउनु होला है म त।
रिसाउन ठुस्केर रिसाउनु पर्ने उता,
ल आज एकदमै उहाँ ढिला आउनुभयो अरे, तपाईँले 7 बजे खाना बनाएर बसिराख्नु भएको थियो, उहाँ 10 बजे आउनुभयो अरे, तपाईँलाई रिस उठ्यो, तपाईँ भोक्कै हुनुहुन्छ 10 बजेसम्म, तपाईँलाई रिस उठ्यो, उहाँ आएर फकाउनु पर्ने भयो।
हजुर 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 भनेपछि त ल है कान्छा के गर्ने,
तिमी अब रिसाएर बस्न, नहाँसेर म फकाइहाल्छु नि।
अनि हाँस उठिहाल्छ।
नहाँस नि त, एकछिन त एक्टिङ हो नि त, त्यो ठुस्किनु पऱ्यो नि त तिमी होइन, मिलाउने
ल
हस् हुन्छ, तर हाँस उस्किरहन्छ।
हजुर तिमी। कान्छी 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 नरिसाउ न, आज एकदम कामको बिजीले ढिलो भएको हो क्या। कान्छी ए कान्छी भोलिदेखि अलिक छिटै आउँछु क्या। कान्छी नरिसाउ न, ए कान्छी भोलिबाट चाँडै भयो भएन के यो मिलाउने
हस् हस्।
के भयो?
कान्छी नै भनेर मजाले फकाउनुहुन्छ होइन?
कान्छी नै म फकाएर फकाइ छोडिहाल्छु नि, न उहाँलाई पनि सोध्नु, अहिलेसम्म उहाँ जति कुनै बेला रिसाउनु भए पनि म अहिलेसम्म रिसाएको छैन, सोध्नु होला हजुरले, सोध्नु सक्नुहुन्छ होइन।
हजुर हजुर।
म चाहिँ कहिले रिसाएको छैन अहिलेसम्म।
आहा, कस्तो राम्रो। एक उहाँको चाहिँ एकदमै धेरै नराम्रो बानी चाहिँ के लाग्छ? यो बानी चाहिँ मेरो श्रीमतीले स्वीकारिदिएदेखि चाहिँ एकदमै धेरै राम्रो हुन्थ्यो भने चाहिँ विक्रमजीलाई के लाग्छ?
उहाँको चाहिँ के छ भने अब अलिक कुनै कुरामा उहाँलाई चित्त बुझेन भने होइन, त्यो कुरा नगर्नु भनेको कुरा मैले गरेँ भने चाहिँ उहाँ रिसाउनुहुन्छ। यदि रिसाउनु भएपछि चाहिँ उहाँको कन्ट्याक्ट सन्ट्याक्ट बिहीन हो, हेर्नुहोस् ब्लक पनि हान्नुहुन्छ उस्तै पऱ्यो भने, र ब्लकै चाहिँ हान्नु भएको छैन अहिलेसम्म, अनफलो सनफलो गरिहाल्नुहुन्छ एकैछिनमा, 4-5 दिन बोल्नु पनि हुन्न, फकाउनु पनि धेरै मुस्किल छ हजुर उहाँलाई। तर उहाँले भन्नुभएको मान्यो भने चाहिँ त्यसरी रिसाउनुहुन्न, नमान्दामा मात्रै हो भनौँ न।
हजुर।
उहाँको रिस डेन्जर, अहिले हेर्दा जति नै सोझो देख्नुहुन्छ उहाँ रिसमा त्यति नै कडा हुनुहुन्छ हजुर।
ओके, भनेपछि त्यो बानी चाहिँ ओ my God,
मलाई थाहा छ त्यो चाहिँ।
भनेपछि जुनिसाजीले त्यो बानी चाहिँ चेन्ज गर्नु पर्यो। हजुर।
उहाँले चेन्ज गर्नु पऱ्यो र गर्नु पनि हुन्छ उहाँले भन्ने आश गरेको छु।
ओके, ल जुनिसाजीले पनि भन्नु पर्यो उहाँको एकदमै धेरै नराम्रो बानी के छ, यो बानी चाहिँ सुधारिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ केही छ?
मेरो त त्यस्तो स्पेसल त केही छैन हौ, खोइ सबै राम्रै लाग्छ है मलाई चाहिँ।
हजुर
मैले भनेको मान्नुहुन्छ, त्यस्तो नराम्रो दायाँ बायाँ छट्टै फट्टै गरेको चाहिँ थाहा छैन अहिलेसम्म।
हेलो
हजुर।
ठिकै लाग्छ सबै मलाई त उहाँको।
आहा।
म चाहिँ त्यस्तै हो, अलिक रिस चाहिँ कडाइ छ, त्यही भएर उहाँले भनिसक्नुभयो।
हो।